हेलो एभ्रिबडी, नमस्ते। र यो म्यासेज चाहिँ नि फेसबुक लाइभ, म एकदमै अलि एकदमै टेम्पर हाई पनि भएको छ मेरो, र एकदमै मलाई रिस पनि उठिराखेको छ र सडन म चाहिँ नि लाइभमा आइराखेको छु कि एकजना दार्जिलिङको बहिनी सीमा, I think सीमा सुवेदी, उहाँको भिडियोहरू मैले हेरेँ होइन, र उहाँ जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ त्यो चाहिँ उहाँको आफ्नो व्यक्तिगत कुरा त होला, तर जुन रूपमा नेपाली समुदायलाई उहाँले चाहिँ नि डिस्क्रिमिनेसन गर्नुभएको छ, यो कुनै पनि हालतमा एक्सेप्टेबल हुन सक्दैन हाम्रो लागि होइन। र उहाँले पहिलो कुरा हिस्टोरिकल आइडेन्टिटी अबाउट गोर्खा होइन, गोर्खा भनेको के हो उहाँले त्यो बुझ्न आवश्यक छ। किनभनेदेखि नेपालीले उहाँलाई सहयोग गर्नुको कारण अथवा दार्जिलिङमा भएको, सिक्किममा भएको नेपालीहरूको मुभमेन्ट जो चलिराखेको छ त्यसलाई सहयोग गर्नुको कारण अपनत्व फिल गरेर हो होइन। आफ्नो मान्छेहरू बसिराखेको छ त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि भाषिक हिसाबले, जाति हिसाबले, धार्मिक हिसाबले हाम्रो चाहिँ नि रिलेसन एकदमै मजबुत छ, सिमाना सँगसँगै जोडिएको छ। त्यो हिसाबले हाम्रो नेपालीहरूको होइन समग्र फेसबुक प्रयोगकर्ता, ट्विटर प्रयोगकर्ता समग्रमा नेपालीहरूले चाहिँ नि सहयोग गरिराखेका छन् कि मतलब दार्जिलिङ अथवा सिक्किम, सिलगढी, बागडोडा अथवा कलकत्तासम्म जुन खालको मुभमेन्ट गोर्खाल्यान्डको बारेमा चलिरहेको छ, it's okay fine, किनभनेदेखि हाम्रो भाषा हो, हाम्रो संस्कार हो, हाम्रो कल्चर हो, फाइन होइन। उहाँहरूको मागलाई चाहिँ नि अब पोलिटिकल्ली, पर्सनल्ली, सोसल्ली होइन मान्छेहरूले सहयोग गरिराखेका छन्, त्यो ठिक नै छ। तर सीमा सुवेदी बहिनी होइन, आफूलाई के लाग्छ तपाईँलाई, ल भन्नुहोस् त, what do you think about yourself, के लाग्छ तपाईँलाई होइन? तपाईँले नेपालीलाई कसरी भन्न सक्नुहुन्छ कि नेपालीले भाँडा माझ्छन् इन्डियामा, बर्तन सफा गर्छन्, ऊ गर्छन्, त्यो गर्छन्, it's okay fine. तर तपाईँलाई थाहा छ तपाईँको आफ्नै देश जसले प्राउड टु बी इन्डियन भन्नुहुन्छ होइन, इन्डियन हुनुमा गर्व गर्छु पनि भन्नुहुन्छ, we want Gorkhaland पनि भन्नुहुन्छ, नेपाली भाषा पनि मनपर्छ भन्नुहुन्छ होइन, धर्मको कुरा पनि गर्नुहुन्छ, तर तपाईँले नेपालीहरूलाई किन अपमान गर्नुहुन्छ? मतलब भाँडा माझ्नुहुन्छ, ऊ गर्नुहुन्छ, त्यो अनि तपाईँ भाँडा नमाझेर खानुहुन्छ? अनि इन्डियामा चाहिँ कति प्रतिशत इन्डियन नागरिकहरू छन् जसले चाहिँ नि विदेशमा काम गर्दैन, जाँदैन? नेपालमै पनि तपाईँ हेर्नुहोस्, नेपालमा पनि हामी धेरै इन्डियन दाजुभाइहरूले देख्छौँ जसले सामान्यदेखि लिएर ठुल्ठुला कामहरू पनि गरिराखेका छन्, मतलब उनीहरूले चाहिँ नि सहयोग गरिराखेका छन् नेपाललाई होइन, बाटो बनाउनेदेखि लिएर चना चटपटेदेखि लिएर खाली बोतल, खाली सिसी, यी सबै काम उहाँहरूले गरिरहनु भएको छ। र उहाँहरूलाई मलाई लाग्छ अहिलेको जेनेरेसनले, न्यू जेनेरेसनले त्यति धेरै डिस्क्रिमिनेसन गरे जस्तो त मलाई लाग्दैन होला। केही मान्छेहरू होला अब इन्डियालाई मन नपराउने मान्छेहरू पनि हुन सक्लान्, नेपाललाई मन नपराउने इन्डियनहरू पनि हुन सक्लान्, तर तपाईँ आफैले आफूलाई चाहिँ म होइन एकदमै चाहिँ गोर्खा हुनुमा चाहिँ अथवा नेपाली हुनुमा आफूलाई गर्व गर्छु, गर्वको महसुस गर्छु भन्नुहुन्छ। र फेरि नेपालीको जो काम छ विदेशमा होइन, केही भाइ बहिनीहरू विदेशमा हुनुहुन्छ, दुःखको कामहरू गर्नुहुन्छ, आफ्नो परिश्रम गर्नुहुन्छ, इन्डियामा पनि छन्, हाम्रो गोर्खा रेजिमेन्टहरू छ। तपाईँ के कुराको पुष्टि गर्न चाहनुहुन्छ कि कैयौँ नेपालीहरूले होइन इन्डियामा भाँडा माझ्छन् भनेर तपाईँले नेपालीहरूको अपमान गर्न खोज्नुहुन्छ, मतलब कामको सम्मान गर्न चाहनुहुन्न। तपाईँ भन्दै हुनुहुन्छ गोर्खा आर्मी, गोर्खा रेजिमेन्टको ब्यान्ड बाजा हामीलाई मनपर्छ, सेयर गर्छु। थाहा छ तपाईँलाई त्यो गोर्खा रेजिमेन्ट, गोर्खा आर्मीको हिस्टोरिकल आइडेन्टिटी कहाँबाट सुरु भएको हो, तिनीहरू कहाँबाट जोइन भएको तपाईँलाई थाहा छ? तपाईँ अहिले जम्मू काश्मीरमा हेर्नुहोस्, तपाईँ अहिले चाहिँ नि पाकिस्तानसँग जोडिएका सिमानाहरूमा हेर्नुहोस्, इन्डियाका हरेक असुरक्षित ठाउँहरूमा हेर्नुहोस्, त्यहाँका हिमालहरूमा हेर्नुहोस्, हिमाचल प्रदेशमा हेर्नुहोस्, तपाईँको त्यहाँको सिलगढीमा हेर्नुहोस्, अथवा तपाईँ इन्डियाको जुनसुकै एउटा चाहिँ संवेदनशील ठाउँहरूमा हेर्नुहोस्, त्यहाँ कहाँको मान्छे छ? नेपालको मान्छे छ, नेपालको आर्मी छ, नेपालको यङ केटाहरू भर्ती भएर त्यो चाहिँ नि इन्डियालाई चाहिँ सेक्योर गरिरहेछ होइन। तपाईँले यो पोजिटिभ वेलाई किन तपाईँले नबुझ्ने? अनि दुई चारजना अलिकति परिवारको कारणले गर्दा राष्ट्रको आफ्नै समस्या पनि छ नेपाल, तपाईँलाई थाहा छ होइन। We having big financial crisis since long अगोदेखि हामीले चाहिँ यो भोगिराखेका छौँ। अर्थक्वेकले यस्तो अब ठुलो समस्या भइराखेको छ नेपालमा, पोलिटिकल क्राइसिस पनि लामो समयदेखि नै छ। हामीलाई आफ्नो समस्या थाहा छ कि हामी कसरी पीडामा छौँ, हाम्रो चाहिँ फाइनेन्सियल कुराहरू चाहिँ कसरी समस्यामा गइराखेको छ भन्ने कुरा हामीलाई थाहा छ। हामी त्यो महसुस गर्न सक्छौँ कि हामीलाई हाम्रो समस्या थाहा छ होइन, हाम्रो के के कुरामा ल्याप्सेस भइरहेछ नेपालको भन्ने कुरा थाहा छ।
तर हामीलाई इन्डियाको बारेमा पनि थाहा छ। हामीलाई जति नेपालको बारेमा थाहा छ त्यति इन्डियाको बारेमा पनि थाहा छ। नेपालको जनसङ्ख्या जति छ, नेपालमा हामी जति चाहिँ पपुलेसन छ त्योभन्दा धेरै मान्छेहरू इन्डियाको सडकमा सुतिराखेका छन्, भिख मागेर खाइरहेका छन्। तर त्यो वेबाट, त्यो वे तरिकाबाट इन्डियालाई चाहिँ हामीले सबक सिकाउने अथवा इन्डियामा रहेका चाहिँ नि इन्डियन नागरिकहरू, नेपाली नागरिकहरूलाई चाहिँ सबक सिकाउने त्यो मेन्टालिटी हामीसँग कदापि हुन सक्दैन र त्यो चाहिँ फेयर वे पनि होइन भन्ने हामीलाई लाग्छ। त्यस कारण चाहिँ बहिनी सीमा बहिनीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ नि हो, तपाईँ इन्डियन हो, तपाईँ इन्डियन नागरिक हो, तर हामीलाई अहिले पनि विश्वास छ, अहिले पनि महसुस हुन्छ, सुगौली सन्धि हामीले बिर्सेका छैनौँ। तपाईँले गीत सुन्नुहुन्छ, तपाईँलाई म एउटा गीत सुनाउँछु, यो गीत सुनेर तपाईँले महसुस गर्नुहोस्। हामीले पनि बिर्सेका छैनौँ कि त्यो सन्धि सहमतिहरू हामीले पनि बिर्सेका छैनौँ क्या। तपाईँले जति आफ्नो भाषा, आफ्नो धर्म, नेपाल को बारेमा proud to be Nepali, proud to be Gorkhali भन्नुभयो होइन, हामीलाई के लाग्छ भने दार्जिलिङ, सिक्किम अहिले पनि हाम्रो नेपालकै हो। This message हाम्रो सीमा बहिनीको लागि। ओके, तपाईँ नेपाली मूलको मान्छे हो, नेपाली कल्चर तपाईँले बुझ्नुहुन्छ, नेपाली ल्याङ्ग्वेज तपाईँले बुझ्नुहुन्छ, त्यसमा केही छैन।
सुगौली सन्धि हामीले बिर्सेका छैनौँ
हेर्नुहोस् सीमा बहिनी, तपाईँले यो म्यासेज सुन्नुहोस्, हामीले पनि किल्ला काँगडा भुलेका छैनौँ।
किल्ला काँगडा बिर्सेका छैनौँ भनिदेऊ। सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ।
हो, हाम्रो नेपालको केही लिडरहरूले गर्दा
किल्ला काँगडा हामीले बिर्सेका छैनौँ भनिदेऊ। सुगौली
हामीलाई समस्या छ, तर यसको मतलब यो होइन कि नेपालीहरूको अपमान, तिरस्कार
हामीलाई यसै खिचडी बेलाले केही भन्दैछ, हामीलाई यसै खिचडी बेलाले केही भन्दैछ।
सहन सक्दिनँ म पर्सनल्ली पनि होइन, र यो राष्ट्रको एउटा नागरिक हुनुको नाताले सहन सकिन्न यो।
जलेका लाख मुटुलाई काँडाले आउँदैछ, जलेका लाख मुटुलाई काँडाले आउँदैछ।
दार्जिलिङको सपोर्टमा हामी छौँ नेपालीहरू, किनभने हामी भन्छौँ कि दार्जिलिङको नेपाली भाषीहरूको, दार्जिलिङका नेपालीहरूको
सुनेर केही बुझ्यौ के छाती पगाली, सुनेर केही बुझ्यौ के छाती पगाली, के गरी
ह्युमन राइट्स भाइलेन्स भइरहेको छ, व्यक्तिगत स्वतन्त्रता भाइलेन्स भइरहेको छ, त्यहाँ मान्छेहरू मरिरहेका छन्, बङ्गाली फौजले गोली चलाइराखेको छ, हामीलाई सबै थाहा छ।
दुर्बल सम्झिने पाली।
तर बहिनीले जुन रूपमा प्रस्तुत भयो, जुन रूपमा चाहिँ नि नेपालीलाई भाँडा माझ्ने ये गर्ने त्यो रूपमा उहाँले तपाईँले जसरी देखाउनु भयो, यो तपाईँको गम्भीर भुल हो यो। र यो भुलबाट तपाईँले पाठ सिक्नुहोस्। तपाईँले चाहिँ नि यो भुलबाट एउटा सिक्नुहोस् कि नेपाली जाति भनेको के हो।
देउरालीबाट कुर्लेर पहाड पाखा धर्काउँ, देउरालीबाट कुर्लेर पहाड पाखा धर्काउँ, वीरले देश बैकेका हजार मान फकाउँ,
तपाईँ गोर्खाल्यान्ड भन्नुहुन्छ, गोर्खाल्यान्ड हाम्रो एउटा जिल्लाको नाम हो, हाम्रो रगतको नाम हो, हाम्रो इतिहासको नाम हो।
हजार मान फकाउँ। छातीमा पीडा थिचेर आँखामा आँसु टिपेर, छातीमा पीडा थिचेर आँखामा आँसु टिपेर, मनको घाउ बिसौँदैन आँसुले
ठिक छ, गोर्खाल्यान्डलाई हामी सहयोग गर्छौँ, हामी सपोर्ट पनि गर्छौँ, तर यसको मतलब यो होइन कि हामी अपमान सहन्छौँ, तपाईँहरूको दार्जिलिङवासीहरूको अपमान सहन्छौँ, यो होइन। सीमा नेपाली जस्ता सयौँ नारीहरू, सयौँ चेलीहरू दार्जिलिङमा हामीलाई सुन्दै हुनुहुन्छ होला। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि नेपालीले शिर कहिले पनि झुकाउनु परेको छैन र हामी इन्डियाको गुलाम भएर बाँच्नु परेको छैन कहिल्यै पनि र संसारको पनि। तपाईँलाई थाहा छ दार्जिलिङ पहिला कहाँ थियो, सिक्किम कहाँ थियो, सिलगढी कहाँ थियो? त्यो हाम्रो मुटुमा थियो, हाम्रो छातीमा थियो।
छैनौँ भन न, लडेर मर्न
अहिले पनि हामी सुगौली सन्धिको लडाइँ लडिरहेका छौँ। थाहा छ, शक्तिमा हामी छैनौँ, हामीसँग हतियार छैन, हामीसँग सैनिक छैन,
गोरा सुकेको छैन
हामीसँग एउटा स्रोत र साधन छैन, भयो भने हामी लड्छौँ।
मुटुमा सुकेको छैन
हामी सुगौली सन्धिको विरुद्धमा लड्छौँ। हामी यति कुरा लेखेर राख्नुहोस्।
पानी छ माटोमा कहाँ बिर्सन्छौ,
र त्यो भूमि जसलाई पुर्खाले सुम्पिनु परेको थियो अङ्ग्रेजसँग सन्धि गरेर, असमान सन्धि गरेर, त्यो भूमि हामी वापस लिएर छोड्छौँ र तपाईँहरूलाई हामी नेपाली बनाएर छोड्छौँ, तपाईँहरूलाई नेपाली नागरिक बनाएर छोड्छौँ, ताकि तपाईँहरू कुनै रिफ्युजी होइन।
माटोमा चल्ने हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गार हामीले बिर्सेका छैनौँ भनिदेऊ,
सीमा बहिनी, तिमीले तिम्रो देशको सरकारलाई, तिम्रो देशको स्टेट गभर्मेन्टलाई त्यो ममतालाई सम्झाइदेऊ। हामीले सुगौली सन्धि अझै पनि भुलेको छैन। मैले भावनात्मक रूपमा गोर्खाल्यान्डलाई अहिले पनि म सहयोग गर्छु, समर्थन गर्छु। नैतिक रूपमा गोर्खाल्यान्डसँग मेरो भावना, मेरो आफ्नो व्यक्तिगत एउटा चाहना छ कि त्यहाँ रहेका नेपाली भाषीहरू, त्यहाँ रहेका चाहिँ नेपाली नागरिकहरूले चाहिँ आफ्नो हिस्टोरिकल आइडेन्टिटी के हो भन्ने कुरा थाहा पाउन्, पत्ता लागोस्, उनीहरूले आफ्नो अधिकार थाहा पाउन्, उनका आफ्ना बालबच्चाहरूले राम्रोसँग पढुन्, त्यो म महसुस गर्न सक्छु। तर कदापि सहन सकिन्न कि नेपालीप्रतिको तपाईँहरूको अपमान, नेपालीलाई गर्ने दार्जिलिङवासीको अपमान, त्यहाँका युवाहरूले, न्यू जेनेरेसनले नेपालीलाई भन्ने अशिक्षित, गवार, पढे नलेखेको जुन हिसाबले तपाईँहरू आक्षेप लाउँदै हुनुहुन्छ, that's the not good way, not fair way, not acceptable anymore. Nepal सानो देश छ, नेपाल गरिब छ, थुप्रै समस्याहरू छ। It doesn't mean कि नेपाल डिस्ट्रोय हुँदैछ। मलाई यति दुःख लाग्यो आज त्यो भिडियो हेरेर कि I was almost shocked. दार्जिलिङवासीले, सिलगढीवासीले, सिक्किमवासीले, बागडोगरावासीले अब भन्नुपर्ने बेला भइसकेको छ कि प्राउड टु बी इन्डियन होइन, proud to be Nepali, proud to be Gorkha and proud to be Gorkhaland. अहिले लडाइँ भइरहेको छ, सोसल वार भइरहेको छ कि गोर्खाल्यान्डको बारेमा, विश्वबाट गोर्खाल्यान्डको बारेमा दार्जिलिङवासीहरूले, त्यहाँका नेपाली भाषीहरूले सहयोग गरिरहेका छन्, बोलिरहेका छन्, आफ्नो आवाजहरू मुक्तित गरिरहेका छन्। मैले पनि लेखेँ एउटा स्टोरी कि हाम्रो पिएमलाई, शेरबहादुर देउवाजीलाई सम्बोधन गरेर माइसेल्फ I wrote. तर जुन रूपमा आज सुनियो, सामाजिक सञ्जालमा भाइरल बनाउन खोज्यो कि नेपाली गवार, नेपाली पाखे, नेपाली खाते, नेपाली भाँडा माझेर खाने मान्छे, नो। हिस्टोरी पढ्नुहोस्, विश्वको विश्व इतिहास पढ्नुहोस्। नेपाल कहिले जन्मियो, कसले जन्मायो, इतिहासमा धेरै ठक्कर खायो नेपालले, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको आफ्नो इतिहास छ, नेपालको आफ्नो वीरता छ, नेपालको आफ्नै इज्जत छ, अस्मिता छ। सबैभन्दा ठुलो कुरा, नेपाल अहिलेसम्म कसैको गुलाम भएको छैन र नेपालको कुनै पनि स्वतन्त्र दिवस छैन। बुझ्नुहुन्छ स्वतन्त्रता दिवस भनेको के हो? जब गुलामबाट छुटकारा मिल्छ, जब कसैको गुलामी जीवनबाट छुटकारा मिल्छ, त्यसलाई भनिन्छ स्वतन्त्रता दिवस। र तपाईँहरू मनाउनुहुन्छ, तर हामी मनाउँदैनौँ। त्यसैले अन्तिममा सीमा बहिनीलाई म यही भन्न चाहन्छु, यही म्यासेज दिन चाहन्छु र मेरा सम्पूर्ण साथीहरूलाई यो म्यासेज सीमा बहिनीको कानसम्म पुर्याइदिन पनि अनुरोध गर्दछु कि सीमा बहिनी, दार्जिलिङ, सिक्किम, सिलगढी जति पनि छ, तपाईँ सुगौली सन्धि एकचोटि तपाईँले पढ्नुहोस्। अझै पनि त्यो नेपालकै एउटा स्वामित्वमा छ। अङ्ग्रेजहरूले नेपाललाई नै सुम्पेर गएका छन्। हाम्रो लिडरहरूको कारण बुद्धि नपुगेर हामीले प्राप्त गर्न सकिराखेका छैनौँ। यही म्यासेज म दिन्छु र सीमा बहिनीको लागि धेरै बोल्नु पनि त्यति आवश्यक छैन। नमस्ते।